नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, चिया गफमा हामी विशेष गरेर कुनै पनि क्षेत्रमा कुनै पनि पेसामा लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वका साथमा उपस्थित हुने गर्दछौँ। सोही क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ एकजना अतिथिका साथमा। आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ विगत 12 वर्षदेखि नेपालको औषधि आयातकर्ताको रूपमा आबद्ध भएर काम गर्दै आउनुभएका नेपाल औषधि आयातकर्ता सङ्घका अध्यक्ष हुनुहुन्छ पवन आचार्य। उहाँसँग आज हामी चिया गफ गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, हजुरको?
मेरो पनि एकदम ठिक छ। हामी चिया गफमा छौँ, चियाबाट नै कुराकानीलाई अगाडि बढौँ।
प्लिज।
कस्तो लाग्यो चिया यहाँलाई?
मिठो छ।
चिया कतिको पिउने गर्नुहुन्छ?
पिउँछु, चिया पारखी नै भन्छु म आफूलाई। चिया मिठो लाग्छ।
दैनिक रूपमा चाहिँ कति पटक जति चिया पिउने बानी छ यहाँको?
त्यही 4-5 पटक दिनमा कम्तीमा कम्तीमा 4 कप 5 कप चिया पिइन्छ।
दैनिकी कसरी सुरु हुन्छ? अब लामो समयदेखि औषधि व्यवसायको क्षेत्रमा हुनुहुन्छ, व्यवसायीहरूसँगको भेटघाट, साथीभाइहरूसँगको भेटघाट भन्ने बित्तिकै हामीले चाहिँ चिया चाहिँ एउटा भेटघाटको एउटा भेट्ने बित्तिकै के खाने के गर्ने, कोही घरमा पाहुना आयो भने पनि चियाले नै स्वागत गरौँ भन्ने हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
यहाँको चिया
चिया दैनिकी सन्दर्भमा भन्नुपर्दा त्यो सामान्य जीवन यापन गर्न रुचाउने मान्छे हो म। बिहान फ्रेस भएर एकछिन अलिकति शारीरिक व्यायाम गरेर चिया सिया पियो, साथीभाइहरूसँग के बिहान एकछिन भेट्नु छ भने भेट्ने, नत्र भने फेरि रेडी भएर अफिस जाने। दिनभरि व्यावसायिक काम, व्यावसायिक साथीभाइहरू, यसै अनि के सरकारी कामहरू भयो सरकारी अफिसहरूमा जाने, यस्तै कामहरू बढी हुने गर्छ, सुरु हुन्छ।
दैनिकी चाहिँ यसरी नै चलेर आउँछ।
जहाँसम्म चियाको सन्दर्भ भन्नुहुन्छ भने चिया हाम्रो कल्चर भइसक्यो होइन। नेपालमा संसारको उत्कृष्ट चिया उत्पादन हुन्छ, राइट? त्यो हाम्रो पहिचान बन्यो नेपालीको चिया, नेपालको चिया संसारमा प्रसिद्ध चियाभित्र पनि पर्छ। र आजको सन्दर्भमा भन्नुपर्दा नेपालको welcome culture नै हो चिया। र मान्छे लगभग धेरै मान्छेहरू चिया पारखी हुनुहुन्छ जस्तो लाग्छ मलाई पनि आफू जस्तै।
अब धेरै समयदेखि औषधि व्यवसायको क्षेत्रमा हुनुहुन्छ। औषधि व्यवसाय बन्छु अथवा औषधि व्यवसाय गर्छु भन्ने सोच कसरी आयो यहाँमा?
हेर्नु, यस्तो के हुँदो रहेछ भने व्यवसायी यही बन्छु भन्ने कुरा मान्छेले सोचेर पनि हुँदो रहेछ। तर म औषधि क्षेत्रलाई मैले बुझ्दै गर्दा एउटा स्टेजमा आएर म के आफ्नै व्यवसाय गर्नुपर्छ भन्ने सोच मैले राखिरहँदा केही औषधि क्षेत्रका साथीभाइहरूसँग मेरो सम्पर्क भयो। त्यो सम्पर्क हुँदा मैले औषधि व्यवसायलाई कसरी बुझेँ भने यो व्यवसाय एउटा यस्तो व्यवसाय हो जहाँ व्यवसाय भन्ने बित्तिकै मुनाफा अथवा धन आर्जन त रहने नै भयो, एट the same time एउटा सेवामूलक व्यवसाय भयो। म समाज सेवालाई धेरै सम्मान गर्ने भएको हुनाले मैले यो सेवा सँगसँगै इन्कम दुइटै कुराको कम्बिनेसन या फ्युजन यो व्यवसायमा देखेँ मैले। र म प्राविधिक रूपमा औषधि ज्ञाता नभए पनि मलाई चाहिँ त्यही दुईवटा कारणले मलाई आकर्षक लाग्यो, मलाई यसले मलाई आकर्षण गर्यो र म यो व्यवसायमा इन्ट्री गरेँ।
को ज्ञाता नभए पनि। अब औषधि भन्ने बित्तिकै अलिकति संवेदनशील मानिन्छ, संवेदनशील कुरा पनि हो। यो क्षेत्रमा आबद्ध हुने प्रेरणा जुन यहाँले प्राप्त गर्नुभयो, त्यसरी अगाडि बढ्दै गर्दाखेरि यो क्षेत्रमा लाग्दै गर्दा यो संवेदनशील विषय हो, संवेदनशील क्षेत्र हो, कसरी अगाडि बढ्ने भन्ने केही आइडियाहरू कसरी लिनुभयो अथवा कसरी लाग्नुभयो?
जस्तो के छ भने म यो व्यवसाय 2007-8 देखि मैले सुरु गरेँ। खास पहिला म एज अ स्टकिस्टको रूपमा मैले यो व्यवसायमा हात हालेँ। रोचकको प्रसङ्ग छ, म तपाईँलाई सेयर गर्न चाहन्छु। म केही साथीहरूले मलाई औषधि व्यवसायको बारेमा छलफल भइरहेको थियो अनि उहाँले मलाई भन्नुभयो, पवन तिमी इन्भेस्ट गर्छौ भन्नुभयो। म इन्भेस्ट त गर्छु, तर म औषधि व्यवसायलाई जान्न चाहन्छु, म सिक्न चाहन्छु भन्ने मैले अनुरोध गरेँ उहाँहरूलाई। अलरेडी एउटा होलसेल थियो, त्यो होलसेलमा मैले लगानी चाहिँ गरेँ। तर मैले चाहिँ त्यहाँ कार्यरत कर्मचारीहरूलाई म एज अ लगानीकर्ताको रूपमा नभएर एज अ इम्प्लोइको रूपमा म आफूलाई त्यहाँ परिचय बनाएँ। र म चाहिँ 8 देखि 9 महिना जति म त्यहाँ कर्मचारीहरूलाई, म त्यहाँ कर्मचारी एउटा हामी चाहिँ डेलिभरी बोय भन्छौँ नि, सामान छोड्न जाने के अरे कर्मचारीको रूपमा म जोइन गरेँ। अनि म आफ्नै कम्पनीमा, किनभने मलाई बुझ्नु थियो यो व्यवसाय के हो भनेर, यसको स्ट्रेन्थ र विकनेस बुझ्नु पऱ्यो नि त मैले।
आफ्नै कम्पनीमा।
त्यसपछि म अफिस जान्थेँ अनि अफिसमा बिलिङ हुन्थ्यो, अनि म चाहिँ सामान छोड्ने मोटरसाइकलमा पछाडि कार्टुन बाँधेर, अनि म फार्मेसीमा जहाँ पुगाउन जानु पर्थ्यो नि त, जहाँ जहाँको अर्डर थियो त्यो ठाउँमा चाहिँ म सामान पुर्याउन जान्थेँ। सामान गएर बिल दियो, अनि त्यहाँ फार्मेसीको सरहरूले चाहिँ चेक गर्नुहुन्थ्यो, अनि उहाँहरूले टिक लाउनुहुन्थ्यो, म चाहिँ यति स्ट्रिप यो, यति बोतल यो, यति भाइल यो भनेर उहाँहरूलाई सामान हस्तान्तरण गर्थेँ। र म दिनभरि काठमाडौँका लगभग 250-300वटा आउटलेटहरू, फार्मेसीहरूमा म पुगेँ 8-9 महिनामा।
एक दिनमा 8-9 महिनाको अवधिमा।
होइन, 8-9 महिनाको बिचमा त्यसलाई रिपिट पनि भयो। त्यहाँबाट मैले यो व्यवसायको स्ट्रेन्थ पनि बुझेँ, यो व्यवसायको विकनेस पनि बुझेँ, यो व्यवसायको जीवनचक्र कसरी चल्दो रहेछ भन्ने कुरा पनि मैले बुझ्ने अवसर पाएँ।
त्यही अवधिले चाहिँ यहाँलाई व्यावसायिक रूपमा अगाडि बढ्न सक्छु भन्ने एउटा कन्फिडेन्स पनि दियो।
मलाई त्यसपछि मलाई आत्मविश्वास थप बढ्यो मलाई। त्यसपछि एज अ स्टकिस्टको रूपमा काम गरेँ 5-6 वर्ष। त्यसपछि अनि अब चाहिँ आयात पनि गर्नुपर्छ होला जस्तो लाग्यो, राइट, अगाडि बढ्नुपर्छ। स्टकिस्टपछि what next, कि इन्डस्ट्री थियो कि इम्पोर्ट थियो, राइट। मैले चाहिँ इम्पोर्टलाई रोजेँ र इम्पोर्टमा म त्यसपछि समाहित भएको, संलग्न भएको।
रोज्नु भयो। यहाँले अगाडि भन्नुभयो औषधि व्यवसायको स्ट्रेन्थ र विकनेस के छ भन्ने कुरा बुझ्नका लागि चाहिँ म आफ्नै कम्पनीमा कर्मचारी सरह काम गर्न थालेँ भनेर। के रहेछ त स्ट्रेन्थ, के रहेछ विकनेस, के रहेछ औषधि व्यवसाय?
कस्तो राम्रो प्रश्न गर्नुभयो। म विकनेसबाट सुरु गर्छु, राइट। यो व्यवसायको सबभन्दा ठुलो विकनेस व्यावसायिक रूपमा भन्दैछु म, पूर्ण रूपमा उधारोमा कारोबार हुने व्यवसाय। न कुनै ब्याङ्क ग्यारेन्टी छ, न कुनै मेमोरेन्डम एग्रिमेन्ट छ, केही पनि छैन, राइट। एउटा स्टकिस्टको रूपमा मैले हेर्नुपर्दा म एज अ स्टकिस्ट म तपाईँलाई पहिला प्रस्तुत गर्छु। स्टकिस्टले फार्मेसीहरूमा पैसा कहिले आफ्नो भुक्तानी हुन्छ भन्ने कुराको एस्योर नभए पनि सामान उधारोमा दिइरहन्छ, राइट। उधारोमा भएको हुनाले यो यसको सबभन्दा ठुलो रिस्क फ्याक्टर, यसको यो कमजोरी भनौँ या रिस्क फ्याक्टर भनौँ, कमर्सियल टर्मोलोजीमा यो रिस्क फ्याक्टर नै भन्नुपर्छ, राइट। तर यसभित्र पनि मैले के सकारात्मकता देखेँ भने विश्वासभन्दा ठुलो संसारमा कुनै न एग्रिमेन्ट छ, न कुनै ब्याङ्क ग्यारेन्टी छ, न कुनै कागजी कारवाही छ। दुइटै त्यसमा भेटाएँ मैले। किनभने मैले एज अ स्टकिस्ट बिलिङ गर्दा मैले रिटेललाई या भनौँ फार्मेसीलाई बिलिङ गर्दा विश्वासको आधारमा सामान दिन्छु। केही त्यस्तो फार्मेसीहरूले सामान दिए पनि टाइममा पैसा नदिने अथवा बेचेर हिँडिदिने समस्या त छन्, तर जीवनमा सबभन्दा ठुलो कुरा विश्वास रहेछ भन्ने कुराको सन्देश पनि पाएँ मैले, त्यसको सकारात्मक पक्ष। र अर्को एउटा सकारात्मक पक्ष मैले के पाएँ भने तपाईँको स्ट्रेन्थभन्दा पनि सकारात्मक पक्ष के हो भने यस्तो व्यवसायमा म इन्ट्री गरेछु जहाँ परिवारभन्दा माथि मेरो बिरामीको जीवन, समाजप्रतिको दायित्व, उत्तरदायित्व पुरा गर्न न रात न दिन केही भन्न पाइँदैन व्यवसायमा, 24 घन्टा ड्युटीमा
जस्तोसुकै परिस्थितिमा पनि ड्युटीमा आउनु पर्यो।
हो। यो ठुलो एकदमै यो हेर्दा झट्ट सुन्दा दार्शनिक कुरा जस्तो लाग्छ, तर तितो सत्य यही हो, राइट। र अब राम्रो के रहेछ भने कुनै पनि व्यवसाय स्ट्रेन्थ, कुनै पनि व्यवसाय गर्दा आफू जुन किसिमको इन्भाइरोमेन्टमा म ग्रुम गर्छु, बिहानदेखि बेलुकासम्म म समाजका कस्ता मान्छेहरूसँग म इन्टरेक्सन गर्छु, मेरो दिनभरिमा टेलिफोनमा कुरा कस्तो मान्छेसँग हुन्छ, राइट, मेरो साथी सङ्गत, व्यावसायिक सङ्गत कस्तो रहन्छ भन्ने कुराले मान्छेको जीवनलाई अगाडि बढाउन ठुलो महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ, राइट।
कस्तो हुन्छ?
समाजका राम्रा भनिएका, जिम्मेदार भनिएका, असल भनिएका मान्छेहरूसँग या यो त्यो सर्कलसँग इन्टरेक्सन हुन पाउँदा, आफ्नो साथी सर्कल बनाउन पाउँदा मैले जीवनलाई सोच्ने, जीवनका सन्दर्भमा मैले आफ्नो जीवनलाई सोच्ने थट प्रोसेस नै बदलिँदो रहेछ, राइट। यसको यो स्ट्रेन्थ भन्छु म चाहिँ। यति अनुभव चाहिँ कमसेकम अहिलेसम्म गर्न पाएको छु।
अब लगभग यहाँले यो क्षेत्रमा काम गर्नुभएको 12 वर्षको अवधि भयो।
एज अ इम्पोर्टर काम गरेको 12 वर्ष जति भयो।
औषधिको क्षेत्रमै अगाडिदेखि नै हुनुहुन्थ्यो।
औषधि क्षेत्रमा मात्र 17-18 वर्ष भयो।
यो अवधिसम्म आफ्नो यो औषधि व्यवसायको यात्रालाई यहाँले आफैले परिभाषित गर्नुपर्दा कसरी गर्नुहुन्छ?
होइन, राम्रो, एकदमै राम्रो। सङ्घर्ष असाध्यै गर्नुपर्ने। बेला बेलामा यी चाहिँ कालाबजारी हुन्, यी चाहिँ धेरै मुनाफाखोर हुन् भन्ने सुन्नुदेखि त्यो पनि सुन्नु पर्यो।
मान्छे सुन्नुपर्छ,
र कोभिडको समयमा संसार घरभित्र थियो, तर नेपालमा या संसारभरि नै एउटा मात्रै व्यवसाय थियो। सेवातर्फ स्वास्थ्य कर्मीहरू, चिकित्सक, नर्सहरू हुनुहुन्थ्यो, तर व्यवसायको रूपमा त्यो बेला चाहिँ जीवन मलाई सबभन्दा ठुलो आत्मसन्तुष्टि भयो। कोही पनि मान्छे घरबाट बाहिर ननिस्किने अवस्था रहँदा पनि, या भनौँ कसैले आफ्नो पिताजीलाई अथवा आफ्नो छोरालाई, आफ्नो छोरीलाई कोभिड हुँदा पनि सँगै बस्न नहुने अवस्थामा पनि हामी चाहिँ त्यो कोभिडलाई हामीलाई छुँदैन है, हामीलाई भगवान्ले हेर्नुहुन्छ भनेर हामीले जो सेवा गर्ने अवसरै भनौँ त्यो किसिमले, राइट? नेगेटिभ इन्भाइरोमेन्ट थियो, तर जो अवसर दियो नि यो पेसाले गजब छ। राति 12 बजे पनि फोन गर्नुहुन्थ्यो। मैले सामाजिक सञ्जालमा आफ्नो नम्बर सार्वजनिक गरिदिएको थिएँ त्यो बेलामा। कसैलाई पनि कहीँ पनि औषधि पाउनु भएन भने यो नम्बरमा, त्यो बेला भर्खरै टिकटक आएको थियो, राइट? त्यो मैले टिकटकमा आफ्नो भिडियो लोड गरेर मैले अनुरोध गरेको थिएँ। धेरै फोनहरू आउने गर्थ्यो, कति मान्छेहरूलाई त्यो बेला सेवा गरिएछ। आज आएर कति ठाउँमा जाँदा भन्नुहुन्छ, पवनजी तपाईँलाई याद छ, म त्यो ह्याम्स हस्पिटलबाट रुने मान्छे हो नि म भन्नुहुन्छ।
त्यो सेवा गर्ने अवसर जुन त्यसले पनि सन्तुष्टि दिन्छ,
त्यो देख्दा एकदमै एकदम त्यो हर्ष विभोर हुने गर्छु कि म केही गरिएछ, समाजको लागि पनि गरिएछ भन्ने लाग्छ। त्यसकारण यसलाई सौभाग्य भन्छु म। औषधि क्षेत्रमा म आउन पाउनु मेरो लागि सौभाग्यको रूपमा लिन्छु मैले, किनभने मैले सेवा गर्न पाएँ।
हामी यो व्यवसायको बारेमा कुरा गर्ने नै छौँ, अलिकति तपाईँको बारेमा कुरा गरौँ।
हजुर।
तपाईँको बाल्यकाल कस्तो थियो, कसरी हुर्किनु भयो, कस्तो वातावरण थियो, स्कुल जीवन र यो त्यसपछिको कलेजको जीवन कस्तो थियो?
बाल्यकाल म निम्न मध्यम वर्गमा हुर्किएको मान्छे हुँ। ब्राह्मण कुलमा हुर्किएँ, राइट? हजुरबुवा संस्कृतको राम्रो ज्ञाता हुनुहुन्थ्यो। मैले संस्कार, सम्मान र नैतिकता यी तिनवटा कुरा मैले हजुरबुवाबाट धेरै सिक्ने अवसर पाएँ। म पिताजीभन्दा पनि म हजुरबुवाको प्यारो नातिको रूपमा मलाई हजुरबुवाले, मैले रामायण र महाभारत लगभग लगभग पुरै रामायण र महाभारत बिहान हजुरबुवाले 4 बजे उठेर मलाई सुनाउनुहुन्थ्यो। म हजुरबुवासँग सुत्थेँ सँगै। अनि हरेक दिन हजुरबुवाले मलाई सुनाउनुहुन्थ्यो। उहाँलाई कण्ठ थियो लगभग रामायण महाभारत, राइट? अनि ती सबै कुराहरू मैले संस्कार त्यहाँबाट सिकेँ, धर्मका सन्दर्भमा त्यहाँबाट सिकेँ। त्यसपछि नैतिकतालाई सबभन्दा सर्वोपरि मान्नुपर्छ भन्ने संस्कारबाट हुर्किएँ। स्वभावको हिसाबले भन्नुहुन्छ भने म चकचके स्वभावको मान्छे। म सानोमा अलिकति अस्वस्थ थिएँ। म 4 वर्षको उमेरमा मात्रै मैले मेरो खुट्टा के अरे मैले चलाएको मान्छे हो म। त्यो 4 वर्षपछि मात्र हिँड्न सुरु गरेँ हो म, राइट? तर पनि चकचके स्वभावको, अलि जिद्दी स्वभावको थिएँ म। स्कुल कस्तो थियो भने घर नजिक स्कुल थियो, टिचरहरू पनि चिनेका आफन्तै हुनुहुन्थ्यो, होइन? त्यसमा पनि म अलिकति कमजोर भएको हुनाले म त्यो कमजोरी, म कमजोर छु भन्ने कुराको मैले फाइदा लिन खोज्थेँ बेला बेलामा। अनि सरहरूले मलाई गाली पनि गर्नुहुन्थ्यो, माया, यो कमजोर छ, स्वास्थ्य खुट्टा राम्रो चल्दैन यसका भनेर मलाई गाली पनि गर्नुहुन्थ्यो, माया पनि गर्नुहुन्थ्यो।
त्यो चकचके स्वभाव अहिले चाहिँ अलिकति चञ्चले पारा अहिले चाहिँ कतिको गएको छ यहाँको?
यस्तो के हो भने मैले एउटा राम्रो भनौँ या नराम्रो भनौँ, मैले के हो भने मैले के सिकेँ भने बोल्न डराउनु हुँदैन, आफूले गल्ती नगर्नु, तर आफ्नो मनमा लागेको कुरा जहाँ पनि गर्नुपर्छ है भन्ने कुरा मैले सिकेँ। त्यो कारणले गर्दा मेरो स्वभाव अलिकति अलि बढी बोलिहाल्ने, प्रतिक्रिया दिइहाल्ने स्वभाव छ।
मनमा केही पनि कुराहरू चाहिँ नराख्ने खालको स्वभाव अहिले पनि छ।
त्यो मनमा पाप नभएपछि के हुँदो रहेछ भने भनिदिइहाल्ने, अगाडिको मान्छेले एकछिन दुखी हुन्छ होला तर पछि त बुझ्छ नि उसले कुरा भनेर बोलिहाल्ने स्वभाव अहिले पनि त्यो कायम छ। त्यो मान्छेको स्वभाव बदल्न गाह्रो हुँदो रहेछ, राइट। स्कुलमा पनि म राम्रै विद्यार्थी थिएँ। स्कुल जीवन मैले त्यो बेलामा मैले पढ्दा बोर्डिङ स्कुल एकदमै कम थिए, त्यो बेला पनि मैले बोर्डिङमा पनि पढ्ने अवसर पाएँ, सरकारी स्कुलमा पनि पढ्ने अवसर पाएँ। मैले बोर्डिङको अनुभव पनि लिएँ, राइट, सरकारी स्कुलको अनुभव पनि लिन पाएँ। त्यसपछि म महेन्द्र क्याम्पस दाङमा पढेँ। 13 वर्षको उमेरमा म एउटा कुनै विद्यार्थी सङ्गठनको त्यो बेला गाउँ विकास भनिन्थ्यो, राइट, गाउँ विकासको अध्यक्ष भएँ। 15 वर्षको उमेरमा उच्च माविको अध्यक्ष भएँ। 16, 16.5, 16 प्लस भएको थिएँ म। मैले राप्ती अञ्चलको हाम्रो जमानाको सबभन्दा बढी विद्यार्थी हुने महेन्द्र भूमि क्याम्पसमा विद्यार्थी सङ्गठनबाट चुनाव लडेँ। विद्यार्थी साथीहरूबाट को मतले विद्यार्थीको प्रतिनिधि, आजभोलि जेनजीको कुरा आइरहेछ नि त, राइट,
त्यति बेला विद्यार्थी सङ्गठनहरूको बढी बाहुल्यता थियो।
सङ्गठनको बाहुल्य थियो। म त्यो बेलामा 16.5 वर्षको थिएँ। म स्वतन्त्र विद्यार्थी युनियनको पदाधिकारीको रूपमा चुनाव जितेँ, होइन। त्यसपछि म
राजनीतिमा पनि सानो उमेरदेखि नै आस्था राख्नुहुन्थ्यो।
त्यो पारिवारिक पृष्ठभूमि, पारिवारिक इन्भाइरोमेन्ट र म हुर्किँदै गएको अवस्थामा जुन बेलामा म जेनजी, अहिलेको भाषामा भन्नुभयो जेनजी उमेर समूहमा, तत्कालीन जेनजी उमेर समूहमा म जाँदै गर्दा, किनभने बहुदल भर्खर आएको थियो, त्यसले कारण पुरै इन्भाइरोमेन्ट नै राजनीतिक इन्भाइरोमेन्ट थियो। पारिवारिक पनि त्यही, नेताहरू मात्रै आउने घरमा, सङ्गठन कुरा मात्रै बढी हुने, राइट, त्यसको प्रभाव रह्यो। त्यसले मलाई समाजलाई चिन्ने अवसर दियो, नेतृत्व कला, वक्तित्व कला, सबै कुराहरूमा मलाई सिक्ने अवसर दियो। म ऋणी छु राजनीतिप्रति।
अब त्यति बेलाको समयमा हाम्रो समाज चाहिँ कस्तो खालको छ भने अहिले पनि त्यो कुरा कायमै छ, आफ्नो छोराछोरीलाई डक्टर, पाइलट, इन्जिनियर बनाउनुपर्छ अथवा कुनै प्रतिष्ठित पेसामा चाहिँ आबद्ध गराउनुपर्छ भन्ने खालको सोच सबै बुबा आमाप्रति त्यो सोच राख्नुहुन्छ बुवा आमाले। आफैलाई पनि भोलि पर्सि गएर त्यो पेसाको बारेमा धेरै ज्ञान नभए पनि के बन्ने भन्दाखेरि हामी सानो सानो कक्षामा हुँदा डक्टर, पाइलट, इन्जिनियर भन्ने खालको कुराहरू गरिन्थ्यो। दसैँमा टिका लाएर आशीर्वाद समेत डक्टर बन्नु भन्ने खालको चाहिँ अग्रजहरूले दिनुहुन्थ्यो। त्यस्तो अवस्था, त्यस्तो खालको समाजबाट हुर्किँदै गर्दाखेरि तपाईँ आफूलाई चाहिँ यो पेसा, कुनै पनि पेसामा आबद्ध हुने सोच कहिले आएन? डक्टर, पाइलट, इन्जिनियर अथवा कुनै सरकारी निकायमा आबद्ध भएर काम गर्ने भन्ने खालको सोच आयो कि आएन?
यस्तो थियो, जस्तो अभिभावकले टिका लाउँदा, आफूभन्दा ठुलाले टिका लाउँदा आशीर्वाद दिँदा डक्टर पाइलट हुनु भन्ने त्यो कुरा सबैको घरमा सामान्य विषय हो, त्यो सबैको इच्छा मनोकाङ्क्षा हुने सामान्य विषय हो। तर मलाई अहिले पनि के याद छ भने म 8 कक्षामा पढ्थेँ, हाम्रो एकजना सर हुनुहुन्थ्यो, उहाँले हामीलाई सोध्नुभयो एक दिन, तिमीहरू भविष्यमा के बन्छौ भनेर, राइट।
8 कक्षामा पढ्दा।
8 कक्षामा पढ्दा हामीलाई नागरिक शिक्षा पढाउनुहुन्थ्यो। मैले एकदम सम्मान गर्ने सर हुनुहुन्थ्यो, उहाँ अहिले स्वर्ग भइसक्नुभयो कोभिड टाइममा, चिन्ताबहादुर बुढाथोकी सर हुनुहुन्थ्यो। उहाँले एकजना साथी हाम्रो डक्टर हुनुहुन्छ, डक्टर गोकर्ण दाहाल, उहाँलाई सोध्नुभयो, उसलाई सोध्नुभयो, उहाँले भन्नुभयो कि सर म त डक्टर बन्ने हो भन्नुभयो, राइट। उहाँ अहिले डक्टर नै हुनुहुन्छ। त्यसपछि अर्को एकजना विद्यार्थी हुनुहुन्थ्यो चित्राङ्गद दाहाल भन्ने, नामै लिएर भन्छु म, उहाँ क्लास सेकेन्ड स्टुडेन्ट हुनुहुन्थ्यो। उहाँलाई सोद्धाखेरि सर म त पुलिस आर्मीमा हो बन्ने हो भन्नुभयो, राइट।
अह अह
उहाँ अहिले यस फोर्समै हुनुहुन्छ, राम्रो पोस्टमा हुनुहुन्छ।
अह अह
मलाई सोध्नुभयो चिन्ताबहादुर सर, त के बन्छस् भनेर सोध्नु, सर म त नेता बन्ने हो भने मैले।
अह
त्यो किन आयो मेरो मुखबाट, त्यो 8 वर्षको सरी 8 कक्षाको विद्यार्थीको मुखमा किन आयो मलाई थाहा छैन। तर तपाईँले अहिले प्रश्न गर्दा मलाई झलक्क त्यो याद आयो कि मलाई चाहिँ अब नेता बन्न नसक्ने एउटा पाटो होला, व्यवसाय क्षेत्रमा होला आफ्नो ठाउँमा छ
अह व्यावसायिक क्षेत्रमा पनि यहाँले नेतृत्व गरिरहनु भएको छ।
हो, तर म चाहिँ त्यो बेलामा नेता बन्ने हो भनेर मैले जवाफ दिएको मलाई याद आयो, तपाईँले प्रश्न गर्दा याद आयो।
अह
हुन्थ्यो परिवारमा त्यो हुँदै गर्दा पनि जुनसुकै क्षेत्रमा भए पनि लिडरसिपमा रहनुपर्छ भन्ने कुरामा चाहिँ म पहिलेदेखि नै म जन्मेको त्यसैको लागि हो कि जस्तो लाग्छ कहिलेकाहीँ।
व्यावसायिक क्षेत्रमा आबद्ध भयो भने एउटा कुनै नेतृत्व लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सोच सानोदेखि नै थियो यहाँ।
त्यो त प्रष्ट देखिन्थ्यो।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नको लागि उपस्थित हुनुभएको छ नेपाल औषधि आयातकर्ता सङ्घका अध्यक्ष पवन आचार्य। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अगाडि अब हामीले यहाँको यो व्यावसायिक यात्रा कसरी सुरु भयो भन्ने कुरा गऱ्यौँ। समग्र रूपमा अहिले जुन तपाईँले 17-18 वर्षदेखि औषधिको क्षेत्रलाई नजिकबाट निहालिरहनु भएको छ, आफै आफ्नो कार्यालयमा काम गर्दा पनि आफ्नो कार्यालय तर त्यहाँ चाहिँ कर्मचारीको रूपमा यहाँले काम गरेर पनि अनुभव बटुल्नु भएको छ। यो लामो समयको अनुभवले के भन्छ, नेपालको औषधिको अहिलेको विकास, औषधि क्षेत्रको विकास, उद्योगहरूको विकास कस्तो छ अहिले समग्र नेपालको औषधि क्षेत्रको अवस्था हेर्दा कस्तो देख्नुहुन्छ यहाँले?
जस्तो नेपालको औषधि क्षेत्रलाई सोलो डोलोमा भन्दा पनि तपाईँले अघि भनिहाल्नुभयो उद्योग आयात दुईटा विषय छ, राइट? हामीले एकदम मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ, नेपालको उद्योग औषधिको उद्योग क्षेत्र एकदमै राम्रोसँग हुर्किरहेको अवस्था छ र एट the same time औषधि आयातकर्ताहरूले नेपालमा आवश्यक पर्ने औषधिहरू सहज ढङ्गले नेपालीले प्राप्त हुने गरिकन आयात गरेर त्यसको आपूर्ति गरिरहेको अवस्था छ उत्पादन र आयातको सन्दर्भमा। तर अब समग्र अवस्था हेर्नुपर्दा समग्र अवस्था त एकदमै चिन्ताजनक देखिन्छ। किन चिन्ताजनक देखिन्छ भने राज्य, मैले अहिले भर्खर नयाँ सरकारको मात्रै कुरा गरिनँ, मैले योभन्दा पहिले पनि के छ भने राज्यका निकायहरूमा के देखिन्छ भने औषधि क्षेत्रमा काम गर्ने अथवा उद्योगीहरू, आयातकर्ताहरू सबभन्दा बढी यिनी चाहिँ नाफाखोरहरू हुन् भन्ने मानसिकताबाट राज्य ग्रसित छ। त्यसको बेला बेलामा हामीले त्यसबाट हामी प्रताडित पनि हुने गर्छौँ, फेरि हामी सङ्घर्ष गर्छौँ, फेरि राज्यसँग समन्वय गर्छौँ, फेरि हामी जुरुक्कै उठ्छौँ, धुलो टकटक्याउँदै फेरि उठ्छौँ। स्ट्रगलिङ फेजमै छ, किनभने देशमा व्यवसाय गर्ने मान्छेहरूलाई हेर्ने दृष्टिकोण राम्रो छैन इमान्दारीपूर्वक।
अब यहाँले भन्नुभयो सरकारको दृष्टिकोण नै नकारात्मक छ भनेर, यो व्यवसायप्रति चाहिँ सरकारले नकारात्मक दृष्टिकोणले हेरिरहेछ भन्दै गर्दा सरकार त एउटा व्यवसायी अथवा कुनै पनि रोजगारदातासँग सहकार्य गरेर अथवा सकारात्मक रूपमा उसलाई अगाडि बढाउनको लागि सहयोगी भूमिका निर्वाह गर्नुपर्ने सरकारले, तर किन यस्तो अवस्था आयो?
त्यो कथनी र करनीमा फरक छ, राइट? भन्ने कुरा एउटा छ, तपाईँको देशको नीति हेर्नुभयो भने, नियम कानुन हेर्नुभयो भने साँच्चै नै व्यवसाय मैत्री देखिन्छ, त प्र्याक्टिस कसरी भइरहेछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, राइट? प्र्याक्टिस चाहिँ त्यति राम्रो छैन। हामीले चाहिँ ढुक्क भएर व्यवसाय गर्ने वातावरण चाहिँ साँच्चीकै छैन। हाम्रो क्षेत्रमा मात्र होइन, म अरू क्षेत्रका व्यवसायिक साथीहरूसम्म कुराकानी हुन्छ हाम्रो। व्यवसाय गर्ने मान्छेहरूले व्यवसायको पहिलो धर्म पैसा कमाउने हो, राइट? हो, हामी औषधि व्यवसाय गर्छौँ, हाम्रो धर्म पैसा आर्जन गर्ने मात्र नभएर सेवामूलक र संवेदनशील व्यवसाय हो। त्यसमा हामी एकदमै सिन्सियर छौँ। तर पनि राज्यको दृष्टिकोण बदलिन सकेन। त्यसकारण कति नेपाली उद्योगीहरू साथीहरू पनि पलायन हुनुपर्ने अवस्था छ। तपाईँलाई म उदाहरण दिन्छु, स्वास्थ्य बिमा छ नि तपाईँलाई याद छ, कस्तो भइदियो भने बिमा नेपाल सरकारले लन्च गरेको छ, हामीले बिमालाई औषधि आपूर्ति नगर्यो भने बिमा चल्दैन, बिरामीको उपचार हुँदैन। तर राज्यले बिमाको पैसा आपूर्तिकर्तालाई 1.5 वर्ष 2 वर्ष भुक्तानी गर्दैन। पोलिटिसियनले आफ्नो मत माग्नलाई आजभन्दा 22 वर्ष पहिला मूल्य निर्धारण गरेको प्यारासिटामल ट्याब्लेटको मूल्य समायोजन गर्न राज्य तत्पर छैन। संसारमा सबभन्दा सस्तोमा प्यारासिटामल पाइने देश कुन हो भनेर प्रश्न गर्यो भने आज नेपाल आउँछ, जहाँ न प्यारासिटामलको र मेटेरियल बन्छ न प्याकिङ मेटेरियल बन्छ, केही पनि बन्दैन, तर संसारमा सबभन्दा सस्तोमा दिनुपर्ने बाध्यता छ। राज्यले दूरगामी सकारात्मक असर गर्ने अथवा सकारात्मक प्रभाव पार्ने निर्णयहरू गर्न सक्दैन। किन सक्दैन भने राज्यका प्रमुख निकायमा बस्ने पोलिटिकल पर्सनालिटीहरूले भोटलाई केन्द्रबिन्दुमा राखेर निर्णयमा प्रभाव हुने गर्छ। त्यस्तो भयो भने व्यावसायिक क्षेत्र कसरी सुध्रिन्छ? गाह्रो छ।
अब अहिलेको अवस्था हेर्दा लगभग 50% को हाराहारीमा औषधि आयात हुन्छ।
अब यसरी हुन्छ, तपाईँको एज अ होल एउटा बास्केटमा राख्नुभयो भने नेपालमा 50% भन्दा माथि औषधि आयात हुने गर्छ। तर अब त्यसलाई फेरि सेग्रिगेट गर्नुभयो भने ट्याब्लेट, क्याप्सुल, जनरल आइटम, केही अपवादमा इन्जेक्सनहरू, क्यान्सरको औषधिहरू पनि बन्न थालेको छ। लाइफ सेभिङ ड्रग, भ्याक्सिनहरू चाहिँ 95% आयात हुन्छ। तर ट्याब्लेट क्याप्सुलहरूमा चाहिँ हामी आधा आधीमा छौँ अथवा बास्केटमा चाहिँ हामी आधा आधी छौँ।
नेपाल त अब जडीबुटीको धनी देश, नेपालबाट र मेटेरियलहरू चाहिँ भारत जान्छ। सबैभन्दा बढी हाम्रो देशमा चाहिँ भारतबाट नै औषधि आयात हुन्छ होला सायद।
एक्ज्याक्टली।
नेपालबाट जडीबुटी भारत जान्छ, भारतबाट र मेटेरियल बनेर नेपाल आउँछ कि त औषधि बनेर नेपाल आउँछ। यो अवस्था किन आयो? नेपालमै हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्न सक्ने अवस्था सृजना हुन नसक्नुको पछाडिको कारण के देख्नुहुन्छ यहाँले?
अघि भने नि मैले, व्यवसाय गर्ने मान्छेहरूलाई जबसम्म तपाईँहरूले यी हाम्रो देशका मेरुदण्ड हुन्, यी देशको इकोनोमीलाई स्ट्यान्ड गराउने पिलरहरू हुन् भन्ने दृष्टिकोणबाट त्यो नजरले तपाईँ जबसम्म हेर्नुहुन्न तबसम्म कसले लगानी गर्छ भन्नुहोस् त? तपाईँ अस्ति भर्खरको आन्दोलनमा भाटभटेनीलाई हामी जलाउँछौँ, हामी उद्योगमा आक्रमण गर्छौँ पनि त राम्रो त रहेनछ नि त व्यवसाय गर्ने मान्छेहरूप्रतिको दृष्टिकोण। व्यवसाय गर्ने मान्छेले त व्यवसाय मैत्री इन्भाइरोमेन्ट, तपाईँको राज्यको पोलिसी लेभलको इन्भाइरोमेन्ट, पब्लिकको सेन्टिमेन्ट, कहीँ पनि व्यवसाय मैत्री छैन। अनि कसले लगानी गर्छ यहाँ भन्नुहोस् त? संसारका नाम चलेका एक दुईजना के अरे अरबपतिहरूको घरमा आगो लाग्ने काम हुन्छ होइन? त्यो भने के हो भने व्यवसाय गर्ने मान्छेहरूमाथिको आक्रमण हो नि त।
अहिलेको अवस्था हेर्दाखेरि यो समग्र देशको अवस्था र व्यवसायप्रति चाहिँ सरकारले गर्ने सहयोगको कारणले गर्दा व्यवसाय गर्न अथवा यो क्षेत्रमा चाहिँ व्यवसाय गर्न व्यवसायीहरू डराइरहेको अवस्था हो।
एक्ज्याक्टली, ठुलो इन्भेस्टमेन्ट गर्नुपर्छ। त ठुलो इन्भेस्टमेन्ट गर्नलाई चाहिँ यहाँ कुन बेलामा के हुन्छ थाहा छैन, अनि कसरी हुन्छ? सो पहिला कुरा आइडियोलोजी, सोच हुनु पर्यो कि व्यवसाय मैत्री, अनि पो त इन्भेस्टमेन्ट हुन्छ, रिस्क लिन्छ व्यवसाय गर्ने मान्छेहरूले, राइट? यहाँ त व्यवसाय कसैले गर्ने बित्तिकै यो चोर फटा हो, यो
फाइदा मात्रै बढी लिन्छ।
एक्ज्याक्टली, यसले रोजगारी सिर्जना गरेको छ, यहाँका पब्लिकलाई सेवा गरेको छ भन्ने कुरा सोच्दै सोच्दैन। ए बाबा, व्यवसाय गरेपछि त पैसा कमाउनु त उसको धर्म हो, तर देशको नियम कानुनभित्र बसेर, राइट? त पैसा कमाउनुलाई पनि यो चाहिँ कालाबजारी भनेर ट्याग लगाइन्छ। अनि आजभोलि सामाजिक सञ्जालको जमाना छ, राइट? एउटा कुनै व्यवसायीको बच्चाले फेसबुक, टिकटक चलाउँदा आफ्नो बाबुआमाको नाम चाहिँ कालाबजारी अपराधीको रूपमा कसैले त्यहाँ लेखिदिएको देखेपछि त्यो बच्चाको मनमा, त्यो बाल मस्तिष्कमा के गुज्रिन्छ भन्नुहोस् त? अनि त्यो बच्चाले भन्दैन, बाबा तिम्रो नाम त यहाँ यो मतलब यो criminal, as a criminal describe गरेको छ भनेपछि कसरी व्यवसाय गर्ने इन्भाइरोमेन्ट बन्छ? तपाईँ हाम्रो देश नजिक हेर्नु न, भारत, चिन हेर्नुहोस्, व्यवसाय गर्ने मान्छेहरूलाई, ट्याक्स पेयरहरूलाई त सम्मान गर्न सिकौँ हामी पहिला, अनि बल्ल पो ट्याक्स पेयरहरूले चाहिँ यहाँ आएर इन्भेस्टमेन्ट गर्छ।
नेपालमा अहिले मात्रै नभएर वर्षौँदेखि नै व्यवसाय गर्ने वातावरण चाहिँ बनेको छैन।
छैन, त्यो मूल कारण त्यही हो।
अब यो भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, त्यसपछि चाहिँ धेरै व्यवसायीहरू धरापमा परेका छन् र धेरै व्यवसायहरू ध्वस्त भएको अवस्था पनि छ। औषधि व्यवसायलाई यसले कस्तो असर पार्यो?
हेर्नु, जेएनजी आन्दोलनले औषधि व्यवसायीलाई हामीले गरेको मूल्याङ्कन के हो भने केही समय पहिला अमेरिकाले भारतबाट एक्सपोर्ट हुने औषधिमा 50% ट्यारिफ लाउने निर्णय गरेको छ, राइट? त्यो जेएनजी आन्दोलनभन्दा पहिला धेरै भारतीय बहुराष्ट्रिय कम्पनीहरू नेपालमा लगानी गर्नलाई संवाद सुरुवात गरेको अवस्था थियो।
उत्साहित थिए।
उत्साहित थिए, किनभने नेपालमा धेरै कारणहरू छन्, लामो बहस समय लिन्छ त्यसले म अहिले भन्न सकिनँ। तर नेपालमा व्यवसायको लगानी गर्ने उत्साहित थिए, हामीसँग कम्युनिकेसनमा थिए। तर जेएनजी आन्दोलनपछि विदेशी लगानीकर्ताहरू झस्किएको अवस्था छ। हामीले जो गर्दै आएका थियौँ त्यसमा खासै ठुलो असर त परेको छैन, तर व्यावसायिक विकासका सन्दर्भमा चाहिँ प्रश्न चाहिँ उठेको छ।
अब तपाईँहरूले आयात गरिरहनु भएको छ औषधि, नेपालमा औषधि उत्पादन गरिरहेका औषधि उत्पादकहरूलाई चाहिँ यहाँहरूको सहयोग कस्तो रहन्छ?
हेर्नु, कति 14-12 वर्ष जति भयो होला, राइट? औषधिको आत्मनिर्भरता, औषधि आयात रोक्नुपर्छ अथवा रोक्न हुँदैन, उद्योगी साथीहरू
पूर्ण रूपमा चाहिँ नेपाल आत्मनिर्भर बनाउनुपर्छ औषधिमा भन्ने कुराहरू।
हामी आयातकर्ताहरू नेपाल औषधिमा आत्मनिर्भर हुनुपर्छ भन्ने कुरामा हाम्रो कुनै रिजर्भेसन अथवा विरोध छैन एकदमै।
आपत्ति छैन।
तर आत्मनिर्भर कसरी बनाउने भन्ने कुरामा अस्ति वर्तमान स्वास्थ्य मन्त्रीज्यूले एउटा कमिटी बनाउनु भएको थियो। त्यो कमिटीले चाहिँ पञ्चवर्षीय योजनाहरू पेस गर्न भनेको थियो, औषधि क्षेत्र सुधार्न, औषधि व्यवस्था विभागलाई सुधार्नको लागि। त्यसमा चाहिँ हामीले खुला रूपमा त्यो छलफलमा हामीले भनेका छौँ, नेपालमा अहिले एक्जिस्ट गरेका औषधि उत्पादकहरूको उद्योगहरू 24 घन्टा चल्नलाई नेपाल सरकारले, औषधि व्यवस्था विभागले केही नीतिहरू लचिलो गरिदिनुपर्छ या खोलिदिनुपर्छ भनेर हामी आफै आयातकर्ताहरूले भनिरहेछौँ। हामी के माग गरिरहेछौँ भने एज अ इम्पोर्टर हामी के माग गरिरहेछौँ, सम्भवतः पहिलोपटक हो कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङको अवधारणा औषधि व्यवस्था विभागले सहजीकरण गरिदियोस्। त्यो भयो भने जस्तो अहिले एउटा कुनै विदेशी कम्पनीको, तपाईँलाई बुझाउने भाषामा अथवा पब्लिकलाई बुझाउने भाषामा भन्छु म, विदेशी कम्पनीले उत्पादन गरेका, भारतमा उत्पादन भएका औषधिहरू नेपालमा आइरहेका छन्। तर कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ नेपालमा सुरुवात भयो भने ती विदेशी उत्पादकहरूले आफ्ना ब्रान्ड, औषधिका ब्रान्ड जो नेपालमा दर्ता गरेर मार्केटिङ गरिरहेका छन्, बिक्री वितरण गरिरहेका छन्, त्यो नेपालकै औषधि उद्योगभित्र उत्पादन गरेर नेपाली बजारमा बेचबिखन गर्न पनि पाइयोस् र विदेश एक्सपोर्ट पनि गर्न पाइयोस्, जसले गर्दा टेक्नोलोजी ट्रान्सफर पनि हुन्छ, हाम्रा उद्योगहरूले 24 घन्टा चल्ने अवसर पनि पाउँछन् र बिस्तारै बिस्तारै नेपालमा केही मात्रै औषधिहरू ल्याउनु पर्ने अवस्था हुन्छ, धेरै औषधि नेपालकै उद्योगमा बन्न थाल्छन्, उद्योगको विकास हुन्छ अनि पो आत्मनिर्भर हुन्छ। हाम्रो आत्मनिर्भरको थर्ड प्रोसेस यो हो। अब के साथीहरूले चाहिँ होइन हामीलाई चाहिँ विदेशबाट औषधि आयात बन्द गरिदिनुहोस् भन्नुहुन्छ, त्यो पनि अहिले त कम भन्न थालिसक्नुभयो।
नेपालमा उत्पादन भएका औषधिहरू चाहिँ ल्याउन नपाउने नीति चाहियो भनेर उहाँहरूले माग राखिरहनु भएको छ।
उहाँहरूको माग त्यो हो, तर हाम्रो माग फेरि के हो भने साथीहरू हामीलाई तपाईँहरूले निषेध नगर्नुहोस्, बरु यस्तो सहमति गरौँ, नेपाल सरकारले औषधि व्यवस्था विभागले गरिदियोस्, तपाईँका उद्योगमै हामीले विदेशी कम्पनीका ब्रान्डहरू म्यानुफ्याक्चरिङ गर्छौँ, जसले गर्दा तपाईँको उद्योग अहिले 8 घन्टा चलेको छ भने 16 घन्टा चल्छ अथवा 24 घन्टा चल्छ, जसले गर्दा तपाईँको पर युनिट कस्ट पनि घट्दै जान्छ। तपाईँको उद्योग 24 घन्टा चल्यो भने तपाईँलाई मुनाफा पनि बढ्छ। त्यसपछि तपाईँहरूले आरएनडीमा इन्भेस्टमेन्ट गर्न पाउनुहुन्छ, तपाईँहरूले उद्योगलाई अझ बृहत रूपमा लान सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो ध्येय छ, दृष्टिकोण छ।
तपाईँले अगाडि भन्नुभयो यो औषधि व्यवसाय चाहिँ व्यवसाय मात्र नभएर सेवामूलक क्षेत्र पनि हो भनेर यहाँले भन्नुभयो। तर अहिले फेरि ठ्याक्कै कुरा कस्तो भयो भने नेपालमा उत्पादन भइराखेको औषधि चाहिँ साथीहरूले बाहिरबाट आयात नगरिदिएदेखि नेपालमा उत्पादन गरिरहेका उद्योगहरूलाई अलिकति सहज हुन्थ्यो र नेपाली औषधिको बजार पनि फराकिलो हुन्थ्यो होला भन्ने उत्पादकहरूको जुन सोचलाई चाहिँ यहाँहरूले हुँदैन भन्नुहुन्छ भन्ने कुराहरू उत्पादकहरूले गर्नुहुन्छ।
यस्तो यस्तो हामीले के सोच्नु पर्यो भने नेपालमा आयात बन्द गरेर जनताले के पाउने? केन्द्रबिन्दु जनता हो नि त, पब्लिक, सेवनकर्ता, बिरामी। बिरामीलाई केही फरक पर्नेवाला छैन। नेपाल बाहिरबाट इम्पोर्ट गरे पनि, नेपालमै इम्पोर्ट के अरे उत्पादन भएको भए पनि
आवश्यक परेको खण्डमा चाहिएको औषधि चाहियो प्राप्त होस् भन्ने
बिरामीलाई के हुन्छ भने गुणस्तरीय औषधि सहज ढङ्गले सुपथ मूल्यमा प्राप्त गर्ने बिरामीको अधिकार सुरक्षित हुनु पर्यो, राइट? बिरामीलाई त केन्द्रबिन्दुमा राख्ने भने त केही पनि फरक छैन। जहाँसम्म आफ्नै देशमा बन्नुपर्छ भन्ने कुरामा त हामीले के भन्यौँ भने हामीले अहिलेसम्म गरिरहेको व्यवसाय, पेसा व्यवसायलाई त्यही भएर त हामी भनिरहेछौँ त टेक्नोलोजी ट्रान्सफर गरौँ, तपाईँहरूकै उद्योगमा हामी विदेशी ब्रान्ड बनाउँछौँ।
तपाईँको भनाइअनुसार नेपालमा उत्पादन भएका औषधिहरू चाहिँ केही महँगो हुन गएका कारणले पनि बिरामीलाई र नेपालीलाई चाहिँ केन्द्रबिन्दुमा राखेर विदेशी औषधि ल्याउने र अलिकति सस्तोमा दिने
महँगो महँगो सस्तोमा चाहिँ त्यसमा हजुरहरूले अध्ययन गर्नुहोला, म यसमा विवादमा आउन चाहिनँ अहिले। तर एकदम सौहार्दपूर्ण ढङ्गले म फेरि पनि जोड दिन्छु, मेरो शब्दलाई ध्यान दिएर सुनिदियोस् नेपाल सरकारले, मान्य स्वास्थ्य मन्त्रीज्यूले, स्वास्थ्य सचिवज्यूले, औषधि व्यवस्था विभागको महानिर्देशकज्यूले, हामी नेपाली उद्योगबाटै विदेशी कम्पनीका नेपालमा दर्ता रहेका औषधि या भनौँ ब्रान्डहरू नेपाली उद्योगमा बनाएर नेपाली बजारमा बिक्री वितरण गर्न चाहन्छौँ। त्यसले विदेशी कम्पनीको टेक्नोलोजी पनि हामी ट्रान्सफर गर्न चाहन्छौँ, जसले गर्दा नेपाली औषधि उद्योगीहरूको पनि व्यवसाय सुरक्षित रहन्छ। आत्मनिर्भरतर्फ थप अगाडि बढ्न हामी दहिलो हुन्छौँ, राइट? हामी विदेशी लगानी भित्र्याउन पनि सहयोग गर्छौँ। नेपाली उद्योग अहिले 40-50वटा उद्योगहरू बिक्रीमा छन् भन्ने कुरा कसैले पनि लुकाएर लुकेको छैन, सस्टेन गरिरहेको अवस्था छैन। आजको अवस्थामा राज्यले कुनै पनि औषधिलाई ब्यान गर्न सक्ने अवस्थामा हामी भू राजनीतिक अवस्थाले सबै कुराले हामी सक्ने अवस्थामा छैनौँ। तर कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ फेसिलिटी जो संसारभरि नै चल्दै आएको छ, नीतिलाई कानुनले कहीँ पनि रोकेको छैन।
यो नीतिलाई अवलम्बन गर्यो भने चाहिँ
औषधि व्यवस्था विभाग र स्वास्थ्य मन्त्रालयले एउटा सार्वजनिक सूचना मात्रै निकालिदिएमा एक वर्षभित्रमा यसले यो नीति हामीले अङ्गीकार गऱ्यौँ भनेर आह्वान गरेको एक वर्षभित्रमा कम्तीमा पनि 5 देखि 7वटा विदेशी म्यानुफ्याक्चररहरूले नेपालमा आफ्ना ब्रान्ड नेपालमा बनाउने प्रक्रियाको सुरुवात गर्छन् भन्ने कुराको म सुनिश्चित गर्न चाहन्छु।
यो नीति चाहिँ सरकारले अवलम्बन गर्नु
औषधि आयातकर्ता सङ्घको अध्यक्षको हैसियतले म भन्दैछु, धेरै विदेशी कम्पनीहरू नेपालकै फेसिलिटीमा औषधि बनाउन इच्छुक छन्। हो, त्यहाँको के अरे म्यानुफ्याक्चरिङ प्र्याक्टिस र यहाँका उद्योग केही उद्योगमा भएको म्यानुफ्याक्चरिङ प्र्याक्टिसमा के कुराहरू थप घट गर्नुपर्छ, टेक्नोलोजी ट्रान्सफर कसरी गर्ने, त्यो एउटा विषय होला। तर हामी विदेशी कम्पनीका ब्रान्ड बनाउँदा राज्यलाई सहयोग गर्न तयार छौँ, नेपाली औषधि उद्योगलाई सहयोग गर्न हामी लालायित छौँ। त्यसको लागि नेपाल सरकार औषधि व्यवस्था विभागले सकारात्मक भूमिका खेलिदियोस् भन्ने कुरामा हामी आशावादी छौँ।
तपाईँहरू र उत्पादकहरू बिचमा यो जुन खालको विवादहरू उत्पन्न भइराखेको छ, यसमा चाहिँ सरकारले समन्वयकारी भूमिका निर्वाह नगरेकै कारणले हो?
होइन, मैले जो अहिले नीति भने सरकारले, जो हाम्रो देशमा मात्रै होइन, भारत, बङ्गलादेश, संसारका हरेक देशमा कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङको अवधारणा छ, जसले गर्दा त्यो देशमा जस्तो बङ्गलादेश अहिले धेरै औषधिमा आत्मनिर्भर भइरहेको छ, उसले पनि त्यही प्र्याक्टिस सुरु गरेको हो। भारतले पनि हिजो आफ्नो नेपालमा के अरे सरी भारतमा बाहिरबाट औषधिहरू आयात हुने गर्थ्यो, त्यसलाई पनि उसले चाहिँ टेक्नोलोजी ट्रान्सफर, कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ सहज गरिदियो, जसले गर्दा त्यहाँ व्यापार बढ्यो, त्यहाँका उद्योगहरू इस्टाब्लिस भए। रेगुलेटरी चाहिँ स्ट्रिक्ट हुनैपर्छ। औषधि व्यवस्था विभागले फुल स्टप, कमा, किन्तु परन्तु केही पनि नगरोस्, रेगुलेटरी एकदमै टाइट होस्। गुणस्तरताको मापदण्डमा एकजना कुनै उद्योगीको अनुहार हेरेर अथवा इम्पोर्टरको अनुहार हेरेर राज्यले निर्णय गर्नु हुँदैन। तर देशमा विदेशी लगानी पनि भित्रने, स्वदेशी उद्योग पनि फस्टाउने यो नीति अवलम्बन गरिदियो भने हेर्नुहोला तपाईँ, म आज तपाईँको अगाडि कमिटमेन्ट गर्न चाहन्छु फेरि पनि, यो आत्मनिर्भर अथवा आयात बन्द भन्ने प्रश्न नै उठ्दैन कि त्यसपछि। किनभने 24 घन्टा उद्योग चल्ने वातावरण भयो भने को उद्योगी साथीहरूलाई फुर्सद छ यार, यो आयात बन्द गरिदेऊ। अहिले त के भने विदेशी ब्रान्डहरू बढी इस्टाब्लिस छन्, हाम्रा भर्खर सुरु गरेका छौँ भन्ने होला नि त उहाँहरूको थट प्रोसेस पनि। त्यस कारण हामी त एकदम सहयोग गर्न तयार छौँ। हामी नेपालमा औषधि आयातकर्ता सङ्घले आफूले नेपाल औषधिमा आत्मनिर्भर बनाउनलाई खेल्नुपर्ने भूमिकामा हामी अगाडि नै हातेमालो गर्न तयार छौँ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ नेपाल औषधि आयातकर्ता सङ्घका अध्यक्ष पवन आचार्य। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँसँग त लामो समयदेखि औषधिको क्षेत्रमा काम गरेको अनुभव छ। पछिल्लो समय युवाहरू चाहिँ विभिन्न कारणले गर्दा देशमा बस्ने अवस्था छैन भन्दै पलायन हुने यो सङ्ख्या चाहिँ बढिराखेको छ, यहाँले पनि देखिरहनु भएको छ। अझ झन् यो भदौ 23 र 24 गतेको आन्दोलन पश्चात केही परिवर्तनको आशा गरेका व्यक्तिहरू पनि अहिले फेरि निराश हुँदै नेपालमा चाहिँ जस्तो सुकै आन्दोलन होस्, जेसुकै होस्, तर नेपाली जनताले दुःख पाउनुपर्ने र नेपाली युवाहरूले चाहिँ अवसर नपाउने नै हो रहेछ भन्ने खालको एउटा मानसिकता चाहिँ सबैमा बनिराखेको अवस्थामा तपाईँले लामो समयदेखि नेपालमा बसेर सेवा पनि गरिरहनु भएको छ र व्यावसायिक रूपमा पनि सफल बन्नुभएको छ। यस्तो अवस्थामा युवाहरूलाई के सन्देश दिनुहुन्छ जसले गर्दाखेरि चाहिँ नेपालमा बसेर केही गर्न सकिन्छ भन्ने मानसिकता उनीहरूमा परोस्?
हेर्नुहोस्, पहिलो कुरा त के छ भने हाम्रो समाजमा अहिले नेपालमा केही पनि भएको छैन, नेपालमा अवसर नै छैन भन्ने भाष्य निर्माण गरिएको छ। त्यो कुरामा म पूर्ण रूपमा सहमत छैन। नेपालमा अवसरहरू प्रशस्त छन्। मैले आफ्नै फिल्डकै इक्जाम्पल दिन्छु, राइट? नेपालमा आजको डेटमा औषधि क्षेत्रमा मार्केटिङमा काम गर्ने मान्छेको ठुलो भ्याकेन्सी छ। स्यालेरी सुविधाहरू पनि राम्रो सुविधाहरू छ, तर पनि हामी युवाहरू पाउँदैनौँ। यहाँ के भइदियो भने अपर्च्युनिटी नै छैन भन्ने किसिमको जो भाष्य छ त्यसलाई हामीले करेक्सन गर्नुपर्छ। नेपाल जस्तो ठाउँमा जसरी तपाईँले कुनै पेसा व्यवसाय गर्नुहुन्छ, यस्तो स्वर्ग साँच्चीकै कहीँ नहुन सक्छ। हामी अमेरिका, बेलायत, दुबई, कतार, मलेसिया, whatever जहाँ जान्छौँ, हामी त्यहाँ चाहिँ 18 घन्टा काम गर्न रेडी हुन्छौँ, राइट? जस्तो सुकै काम पनि गर्न रेडी हुन्छौँ, तर हामी यहाँ चाहिँ काम गर्न लाज मान्छौँ। पहिला त के बुझ्नु पर्यो भने कामको सम्मान गर्ने मानसिकताको विकास गरौँ। प्रिय जेनजी पुस्ताका युवा साथीहरू, तपाईँहरूलाई मेरो अनुरोध के छ भने तपाईँहरू विदेश पढ्न जानुहोस्, तर विदेश पढेर त्यहाँ सिकेको ज्ञान र अनुभवलाई बोकेर मस्तिष्कमा सेभ गरेर नेपाल आउनुहोस्। नेपाल जस्तो साँच्चीकै तपाईँ हामी मिलेर काम गऱ्यौँ भने नेपाल जस्तो राम्रो स्वर्ग कहीँ पनि छैन। तपाईँ आफ्नो
यो खालको मानसिकता चाहिँ कसरी बन्यो? नेपालमा केही गर्न सकिँदैन अथवा नेपालमा केही हुँदैन भनेर कतिपय प्रयास गरिरहेका व्यक्तिहरू पनि केही समयपछि चाहिँ पलायन भएको देख्न सकिन्छ।
होइन भने जस्तो के छ भने यो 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 कसरी बन्यो भन्ने भन्दा पनि मलाई के लाग्छ भने यो नियोजित रूपमा नेपालमा केही हुँदैन भन्ने, केही छैन भन्ने भाष्य सिर्जना हुन्छ।
भाष्य सृजना हुँदै।
यहाँ हेर्नुहोस्, अनस्टेबिलिटीको लागि चाहिँ यो भाष्यको निर्माण गरिएको हो।
तपाईँलाई एकजना कुनै पार्टीको महामन्त्रीको किर्तिपुरको डाँडोमा 4 लाख कमाउन सकिन्छ भन्ने उहाँले भनेको कुरा नेगेटिभली त्यसलाई चाहिँ प्रचार गरियो, राइट?
प्रचार गरियो।
तर अहिलेको अर्थमन्त्रीले भन्नुभएको छ त
त्यो पोसिबल छ भनेर।
पोसिबल छ, त्यो उहाँले साँच्चै भन्नुभयो भनेर।
कतिपय व्यक्तिहरूले त्यसरी पनि कमाइराखेको अवस्था पनि छ।
छ छ छ। आजभोलि तपाईँ गजबको कुरा, जस्तो हाम्रो आजभोलि चोक चोकमा चिया पसलहरू खोलेका छन् नि, हेर्नुहोस् त, त्यो चोक चोकमा चिया पसलहरूमा अधिकांश युवाहरूले काम गरिरहनु भएको छ, युवाहरूले खोलिरहनु भएको छ, युवाहरूले खोल्नु भएको छ, युवाहरूको बढी उपस्थिति हुने गर्छ, राइट? मैले यसो हेर्छु, म पनि त्यो चिया पसलमा प्रायः जान्छु, आजभोलि रेस्टुरेन्टभन्दा बढी बढी त्यो चिया पसलमा म रमाउने गर्छु। त्यहाँ चाहिँ युवाहरूले चिया पनि खाइरहनु भएको छ, चप पनि, आलु चप पनि खाइरहनु भएको छ, पकौडा खाइरहनु भएको छ, ल्यापटपमा पनि काम पनि गरिरहनु भएको देख्छु मैले। जब म त्यो देख्छु नि, यस्तो आत्मसन्तुष्टि मिल्छ। त्यो चिया पसलको खोल्ने मान्छे पनि युवा छ त्यहाँ अगाडि काउन्टरमा बसेको, त्यहाँ पकौडा बनाउने, त्यो पकौडा बनाउने पनि युवा छ, अनि सर्भ गर्ने, पैसाको के अरे उ गर्ने, पैसा लिने मान्छे पनि, बिलिङ गर्ने मान्छे पनि युवा छ, सेवन गर्ने अथवा त्यहाँ त्यो चिया पिउने मान्छे पनि युवा छन्, राइट?
टेबलमा बसिरहेको व्यक्ति पनि। बिलिङ गर्ने मान्छे।
सुरुवात तपाईँको आजभन्दा 400 वर्ष पहिला युरोपमा जुन संस्कृति थियो, चिया कफी हाउस, चिया पसलमा गफ गरेर कुराकानी गरेर देशको बारेमा कुरा गर्ने, उद्योग व्यवसायको बारेमा कुरा गर्ने, टेक्नोलोजीको बारेमा कुरा गर्ने जो कल्चर थियो, त्यो हाम्रो नेपालमा पनि त्यो कल्चर भित्रिएको छ।
त्यो डेभलप हुँदैछ अहिले।
एक्ज्याक्टली। हामी आशावादी बनौँ कि केही भनिदियो नेपालमा केही हुँदैन, आफ्नै देशमा केही गरौँ भनेर होइन कि म विदेश जान नसकेर नगएको त होइन नि त, आफ्नै देशमा केही सङ्घर्ष गरौँ भनेर हो नि त, भने गर्न सकिन्छ यहाँ। तर के हो भने केही कमी कमजोरीहरू छन्। हाम्रो गुड गभर्नेन्सको कुराहरूमा हामी कमजोर छौँ, तर हामी यहीँ बसेर हो कि सङ्घर्ष गर्ने, विदेश भागेर पलायन भएर सङ्घर्ष गर्ने होइन। तपाईँहरूप्रति मेरो सम्मान छ, हो, विदेशमा गएका साथीहरूबाट आएको रेमिटेन्सले आज देश चलेको छ। मैले लगाएको यो कोट, तपाईँले लगाएको त्यो प्यान्टमा विदेशबाट आएको रेमिटेन्सको कारणले हामी लगाइरहेछौँ। नेपालीको जीवनस्तर, नेपालीको पर क्यापिटा इन्कम विदेश गएका युवा साथीहरूको कारणले त्यहाँबाट भित्रिने रेमिटेन्सले बढाएको छ।
लाइफस्टाइल राम्रो हुँदैछ।
एक्ज्याक्टली। तर अब चाहिँ पोलिटिकल कुरा छोडिदिउँ, उहाँहरू गर्न दिनुहोस् कि तपाईँ हामी मिलेर समाजमा केही गरौँ। समाजमा अवसरै अवसर छ। आज नेपालमा राम्रो फिल्डभित्र पर्छ मेडिसिनको मार्केटिङको फिल्ड, राइट? मेडिसिनको मार्केटिङको फिल्डमा राम्रो काम गर्ने युवाहरू हामी पाउँदैनौँ अनि यहाँ अपर्च्युनिटी छैन त, छ रहेछ नि त। कुनै जमानामा तपाईँ पनि महसुस गर्नुहुन्थ्यो होला, हस्पिटलमा जब मेडिसिन कम्पनीको रिप्रेजेन्टेटिभहरू जानुहुन्थ्यो, चिटिक्क परेर गएको, टाई लगाएको, तपाईँको फर्मल ड्रेसमा, सधैँ सफा चट, कस्तो रेस्पेक्टेड पेसा छ हेर्नुहोस् त।
अह। अह।
त्यो पेसा इन्कम पनि राम्रो छ। नेपाल सरकारको सचिवको स्यालेरी र मेडिसिनको मार्केटिङ गर्ने युवाहरूको स्यालेरी प्लस एक्सपेन्स यस लगभग बराबर छ।
यामारको र
हेर्नुहोस् है कुरा, स्यालेरीको हिसाबले भन्दैछु म भने त्यो अपर्च्युनिटी होइन।
अह।
आफ्नो परिवारसँग बसेर यहीँ आफ्नो देशमै गर्नु भएको छ नि यहाँ बसेका साथीहरूले।
अवसर छैन भन्ने कुरा चाहिँ यो गलत हो।
गलत हो, गलत, एकदम गलत हो। अवसर छैन होइन, हाम्रो दिमागमा, हाम्रो सोच्ने उसमा, थट प्रोसेसमै नेगेटिभिटी भरिएको छ। त्यसलाई हामीले बिस्तारै क्लिन गर्दै जानुपर्छ।
यो औषधि व्यवसायको क्षेत्रमा लाग्नलाई चाहिँ एकजना व्यक्तिले आफूभित्र के के कुरालाई चाहिँ त्यो विकास गरेर अथवा सुरक्षित राखेर लिएर आउनुपर्ने हुन्छ? यो कुरा भयो भने चाहिँ यो व्यक्ति औषधिको क्षेत्र भनेको संवेदनशील क्षेत्र भयो, यो कुरा यो क्षेत्रमा अगाडि बढ्नको लागि औषधि व्यवसायको क्षेत्रमा लाग्छु भन्ने कोही सोच राखिरहनु भएको छ भने चाहिँ के के कुरा चाहिन्छ?
हेर्नु के छ भने मैले 15-16 वर्ष पहिला स्टार्ट गर्दा र आजको दिनमा स्टार्ट गर्दा नयाँ सुरु गर्ने मान्छेहरू साथीभाइहरूको बेलामा त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति फरक छ। तर सबभन्दा इम्पोर्टेन्ट कुरा फेरि पनि के हो भने इच्छा शक्ति, दृढ इच्छा शक्ति। त्योभन्दा ठुलो कुनै सिद्धान्त छैन, त्योभन्दा ठुलो कुनै टेक्नोलोजी छैन। तपाईँसँग व्यवसाय गर्ने दृढ इच्छा शक्ति छ, तपाईँमा धैर्यता छ, तपाईँमा आत्मविश्वास छ भने औषधि व्यवसायमा तपाईँ लाग्न सक्नुहुन्छ। अब फार्मेसी नै पढ्नु भएको छ, सुनमा सुगन्ध भयो, राइट? सेवामूलक व्यवसाय गर्छु भन्ने सोचमा हुनुहुन्छ, सुनमा सुगन्ध भयो। म 24 घन्टा समाजको लागि काम गर्छु भन्ने सोचमा हुनुहुन्छ, सुनमा सुगन्ध भयो। तर सबभन्दा माथि दृढ इच्छा शक्ति, आत्मविश्वास र धैर्यता, यो तिनवटा छ भने औषधि व्यवसाय केही पनि मतलब यो पहाड होइन, यो यसमा तपाईँ सङ्घर्ष गर्न सक्नुहुन्छ।
हजुर, यो कुराकानी सँगसँगै हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
प्राइम टेलिभिजन र तपाईँ प्रणिसा, मेरो औषधि क्षेत्रको पहिलो अन्तर्वार्ता लिने व्यक्ति तपाईँ हुनुहुन्छ। 12 वर्षपछि फेरि पनि आज हामी सँगै चिया गफ गऱ्यौँ, सम्झिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको चिया गफमा यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।